मौनीले भेटाएको बोका जस्तो टाउको मात्रै हल्लाएर बसेको छ। के हो? यी नानी राम्रो छ है भनेको फ्याट्टा मान्छे। के छ सन्चै?
अघिसम्म बिरामी थियो, हजुरको त्यो अनुहार हेरेर भर्खरै सन्चो भए।
भनेपछि सिटामल पनि चाहिँदैन है तिमीलाई। अच्छा, फोटो खिचेर राख न, बिरामी हुने बेला मेरै फोटो हेरेर निको हुनु।
ल अब
बोयफ्रेन्ड
म बिरामी भयो भने यो फोटो हेरेर बस्छु।
साला आफै बिरामी जस्तै देखेको छु त त्यहाँ। त्यो फोटोमा त मै बिरामी जस्तो देखाएको छ त नि। किनकि बिरामी फोटोले यस्तो हुन्छ म हुनुहुन्न भनेर तर्किने हो।
ल ल ल ल ल, पोज पोज, ल छिटो छिटो।
एनिवे, के हो तिम्रो नाम?
के हो तिम्रो नाम परिचय पाम।
परिचय पाम। हिमाल जस्तै रहेछ तिम्रो बिहानीको घाम, कता हिँडेको हो?
बिहानीको बिजुली बालेर।
बिहान बिहान पनि बिजुली बाल्छ हजुर।
राति छ यता।
अनि मैले कता हिँडेको भनेको छु नि त।
अनि कालो भन्नु हजुरले।
कता हिँडेको तिमी भएर हामी। तिमीले के बुझ्यो भन त मेरो गीतमा? हामी
त्यो बेथा लागेको बाख्रा गराएको जस्तै सुनिरहेको छु।
भनेपछि तिमीलाई बोका मनपर्छ।
बाख्रा भनेको त हौ,
मान्छेको बोलीलाई बाख्रासँग तुलना, बाख्रा मन पर्ने बोका होइन त।
बाख्राको पाठी, नट बोका।
पाठीले गर्छ, पाठीले त यस्तै गर्छ। त्यो पाठी हो। त्यो पनि कुन कुन बाख्राको पाठी थाहा छ? घोर्ली बाख्राको पाठीले त्यसो। रन्डो दाई आज भोलि खुब पुकुसँग बिजी छ। छैन छैन कान्छा राणा सरकार। एनिवे पुकु सुकुसँग बिजी छैन, हामी यस्तै छौँ। ल के गर्ने नानी? पनिसमेन्ट गर्छ भने गेम खेल्नु, होइन भने घोप्ट्याइदिउँ।
के हो पनिसमेन्ट?
पनिस भने घोप्टो पर्ने, उत्तार्न पर्ने, त्यो पनिसमेन्ट त्यही हुन्छ। खुर्सानी खाने, घिउ खाने।
म भोट पनि पढ्न सक्दिनँ, उतार्नु पनि पढ्न सक्दिनँ, म चाहिँ लस्किन्छु ल।
नानी पनिसमेन्ट म चोर छु अनि मलाई के पनिसमेन्ट दिन्छ भनेर हुन्छ त?
म त्यो भोकको उदान भएर म सक्दिनँ, म जान्छु।
हारिस पनिसमेन्ट धेरै होइन, अप्सन हुन्छ, धेरै अप्सन हुन्छ। घिउ खाने पनि हुनसक्छ, तिम्रो चिनी खाने हुनसक्छ, चिनी खाने हुनसक्छ, नुन खाने हुनसक्छ।
मेरो घरमा घिउ नै छैन, चिनी नै छैन,
भाग्यले
नुनै सकेँ अघि भर्खरै। म भोलि पसलबाट ल्याएर अनि भोलि बिहान खाँदा हुन्छ।
नभए खुर्सानी खाने हुनसक्छ, प्याज खाने हुनसक्छ। नुहाएको छैन भने नुहाउला लाबर्मीमा।
म त यहाँ आज साथीको घरमा, म त आज साथीको घरमा आएको, अनि अर्काको घरमा त कहाँ खोज्नु?
तपाईँ एकछिन पर्नु ल, म चिनी लिएर आउँछु अरे क्या।
कोही मेम्बर हालिदिनु सबजनाले मलाई फलो गर्नु त।
के हो तिम्रो नाम पनि परिचय पाम, हिमाल जस्तै रहेछ तिम्रो यताउति छाम।
मलाई।
ओ।
ओ, के गर्ने? दुईजना खेल्नु ल, म गएको।
म नि गएको।
नमस्ते हजुर। मेरो यो पाराको हो क्या फेरि नमस्ते। अर्को चाहिँ नमस्ते एकछिन पनि मोबाइल अडेको छैन आज। अर्को नमस्ते यस्तो हुन्छ, भक्ते भाइको नमस्ते यस्तो हो। यो नमस्ते, तिम्रो नमस्ते दामी लाग्यो त, फेरि गर त। ठ्याक्कै तिमीले त कस्तो राम्रो नमस्ते गरेको, नेपालीकै झलक उठाउने खालको नमस्ते हो यो त। फेरि गर त। आम्बो, संस्कारी रहेछ नि मान्छे त, कति राम्रो नमस्ते। आहा। हेलो, के छ हालखबर? के छ हालखबर?
मेरो हाल त खासै के हालेको छैन, जस्ट खबर।
एकचोटि उभिनु त,
नउठ्ने कट्टु लाग्छ मलाई, हाफ कट्टु, त्यही भएर।
उभिनु। साला बुढी कसको हुने हो, मैले जे भनेको त्यही मानेछ। उभि भन्दा उभिया छ, घोटो पर भन्दा घोटो परेछ, साला टाउको तल भन्दा टाउको तल गयो। घरिघरि यसो सोध्छु कि म, यी नानीहरू कसको कसको बुढी हुने होला, मैले भनेको सबै मानिरहेको हुन्छ यार। ल एउटा गेम हानौँ। ओइ रुन्ची, नाम किन चेन्ज गरे?
रुन्ची नै भन्नु न, रुन्ची नै मेरो।
फेरि तिम्रो नौरन भएको हो? भोलि भोलि त्यही रुन्ची राखेर आउने।
नयाँ जीवन जिउन चाहन्थेँ, तर मलाई रुन्ची नै हो क्या, मेरो नाम रुन्ची नै हो। That's it. Okay, true love, yes. मेरो नाम रुन्ची नै हो, मलाई रुन्ची नै भन के है। ओके।
के गर्न मन लाग्थ्यो रे तिमीलाई? के गर्न मन लाग्थ्यो रे?
रुन्ची नै भन न, रुन्ची हो मेरो नाम होइन, रुन्ची नै भन न। यस।
आमा बाउ सुतेको छैन, ढोका बिस्तारै खोलेर आउन, आमाले थाहा पाउँछ। यसरी पहिला पहिला मान्छेहरू टुकटके मोबाइलमा कसरी यसरी बोल्थ्यो होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड त्यसरी बोल्ने दाजुभाइ दिदीबहिनीहरू को को हुनुहुन्छ? हात उठाउनु त। साउ साउ साउ, आमा सुतिसक्यो क्या, आमा आमा पिउँछ, आमा पिउँछ।
त्यस्तै।
त्यो पनि एनसिएलले अनि एनटिसीले त्यो ऊ दिन्थ्यो क्या, 10 बजेपछि कल गर्नु पऱ्यो बोयफ्रेन्ड गर्लफ्रेन्डलाई साला। त्यो नसकिन्जेलसम्म बोल्या छ, बोलेको पनि के बोलेको थियो, मुसा कराछ। भोजपुरे ब्रदर एकदम गर्लफ्रेन्ड प्रेमी रहेछ, उहाँले हात उठाइरहनु भएको छ। ललित ब्रदर त्यतिखेर 10 बजेपछि फेरि छुट दिन्थ्यो नि त नेपालमा, अनि बोल्ने हो, बोल्ने के हो भने खाना खायो साला, खाना खाएर सुतिसक्यो मान्छेले के सोधिरहेको थियो। पहिला त त्यस्तो थिएन नि त, टुकटुकै मोबाइलमा देखाउन अनुहार भन्ने हुन्थेन। आजकल त्यस्तो खानासाना सोध्दैन, के छ हालखबर लु न। आजकल भिडियो कल हो, भिडियो कलमा पनि के अनुहार हेर्छ र राणाहरूले? अनुहारलाई त कसैले वास्ता गर्दैन आजकल त। त्यो अनुहार त गरिबमय भएछ। अनुहारमा कतिवटा पिम्पल छ भन्ने पनि गर्लफ्रेन्डको थाहा हुन्न राणाहरूलाई। बरु अरू चाहिँ मतलब कानहरू कान कतिको लामो छ, यात्लिङ कसरी झुन्डाइरहेछ भन्ने चाहिँ 100% थाहा हुन्छ। यथार्थ कुरो जनतासँग बोल्दा अलिकति झुकिनुपर्छ नेताहरू पनि। रवि दाई जस्तो फेरि जातमा परेर। Thank you so much everyone guys, thank you so much. मेरो प्यारो प्यारो दाईहरू दिदी सरसर्ती तपाईँहरू हाँसेर मात्रै बितिन्छ, ट्याप ट्याप गर्नु पर्दैन। 1000 जनाको ट्याप ट्याप 3000 पुग्नुपर्ने यार। एनिवे पनिसमेन्ट गर्नुहोस्।
तिमीले पहिले पनिसमेन्ट
भयो यो अलिकति गर्न दिँदा चाहिँ अलिकति खतरा रियाक्सन दिनुपर्दो रहेछ। हाँसेर बोल्यो भने त पत्याउँदैन साला कसैले मलाई त। झुर्काउने
टोइलेट आयो छेलपट लामो
1 केजी हगेर आउनु त्यस्तो प्लास्टिक लगेर जानु।
अहिलेको अगाडि 1 केजी छैन, पुरा पानी जस्तो आइरहेको छ। डाइरिया भएर होइन, सुकुटी खाएको पचेन क्या।
त्यो भए 5 गिलास मुतेर ल्याउनु।
पानी खानु ल, म खाइदिन्छु 5 गिलास।
एक बोतल मुतेर ल्याउनु जानु। त्यसो भए जानु। रिया साजी मी मी भनेछ। अहिले तिमी मुत्न मन लाग्छ र तिमीले मी मी भन्नु। छिटो जानु। पानी खानु भनेको छु र मैले। टाउको तल खुट्टा माथि।
लास्ट म्याच पनिसमेन्ट हुँदैन भाइ, अब सुत क्या, निन्द्रा लाग्यो।
अँ मर्ने बेलामा ए छिमेकीलाई 3 लाख रुपियाँ पैसा तिर, ए लास्टमा तिर्नु पर्दैन म त मरिहाल्छु, त्यस्तो हुन्न, गरेर जाने हो। नाइटोमा तेल हाल, त्यसो भए नाइटोमा तेल नहालेको धेरै भयो।
तर मलाई अघि तिमीले पनिसमेन्ट भनेन प्रदीपजी, अहिले होइन गेम।
अहिले प्रदीपजी भनेछ, भोलि जीको अगाडि के के थप्छ।
पनिसमेन्ट गर्नु परेन।
नेपालीको बानी त्यही हो, नेपालीले घरि 4G 3G 5G थप्छन्, उस्तै परे केटाहरूले त अर्कै क्या।
ल लगाऊ।
के गर्न लाग्यो, गर्छु पनि भने छैन, उठ्यो हो। त्यहाँ आएर नाइटोमा तेल हाल्नु। अब गर्नु न गर, हेर्न त पाउँछ नि। अब त्यो त भएन हो, बरु नगरेर घोप्टेकै ठिक थियो। हात यस्तो गर हो। अब अलिक खुट्टा ठाडो, खुट्टा यस्तो गर्नु, गराफाट। ल भयो, छोरी चेलीबेटीलाई धेरै हेप्नुहुन्न, हेप्नु भन्दा पनि धेरै प्रेसर दिनुहुन्न। अब जानुहुन्छ भने जानुहोस्, नो प्रब्लम।
एक म्याच खेल न त्यसपछि।
गीत सुनेर त्यो बोयफ्रेन्डले हेरिरहन्छ, यो साला मेरो यादमा जलिरहेको भन्छ, अर्को पट्टा देखाउनु म छु त।
तपाईँले अर्कैलाई पटाइसक्यो अनि त्यही भएर अब के कसले नि।
त्यो तिमीले अहिले त्यो लाइभमा बसेर देखाइरहेछ नि, यस्तो गरेर पीडा देखाइरहेछ नि, त्यो झन् खुसी छ, साला मेरै यादमा तडपिरहेछ यो। त्यस्तो तडपिने होइन कि अर्को पट्याएर देखाउने, भोलि हात समातेर यस्तो अँगालो हालेर फोटो हाल त।
हो।
लु छिटो आउनु त नेपाल, खिचिहाल्नु।
जल्ने होइन, जलाउने हो यो दुनियाँमा।
नेपाल आउनु नि त, खिचिहाल्नु फोटो।
अनि तिमी पीडामा रहेछ, तिमीले पनिसमेन्ट गर्दैन, छुटौँ। ओके,
त गर्दिनँ नि।
तर तिमीलाई मैले दुईवटा मात्रै टिप्स दिएर गएको छु, अर्को यादमा जल्ने होइन, अर्को बनाएर देखाउने हो। छोरी मान्छे हो, हिम्मत गरेर हिँड। दुई चारजना केटाहरू त घुमिरहेको हुन्छ अगाडि पछाडि। तिम्रो बोयफ्रेन्ड छ भन्दा त केटाहरूले छोड्दैन त्यस्तो।
बोयफ्रेन्ड छैन, ब्रेकअप सेकअप भएको छैन, नाटक गरेको के भन्ने।
अच्छा, लाइभमा पनि तिमीले सिरियल बनाइरहेछ।
बनाइरहेको छु।
हेर त केटा, त्यही भएर केटीहरूको विश्वास नगर। अहिले तिमी यसको धोका पाएछ भने तिमीले प्रपोज हान्नाले उसले एक्सेप्ट गरेरले आमामामा पक्का?
अनि गर्छु नि। अनि सिङ्गल मान्छे अनि के गर्छु नि, कोही कसैले प्रपोज गरिहाल्नु।
तिमी एकचोटि उभिनु त नानी, कति अग्लो रहेछ। दिमाग त तिम्रो सगरमाथै छुने खालको रहेछ। एकचोटि उभिनु त।
म अग्लो छु नि, तपाईँभन्दा नि अग्लो छु होला।
उभिनु नि त नि।
कहाँ यहाँ उभिएर थाहा हुन्छ त अनि त्यस्तो।
कुर्सीमाथि उभिनु।
कुर्सीमाथि गएको।
ओके, त्यसो भए छुटौँ।
हल्का रमाइलो, बाई बाई।